जय गोर्खा सम्पूर्णमा। आज माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको प्रेस रिलिज हेर्न पायौँ। उहाँले प्रेस रिलिजमा भन्नुहुँदै थियो 30% जुन चाहिँ ल्यान्ड छ हौ त्यो ल्यान्ड एकैचोटि नदिने, 15% जुन चाहिँ ल्यान्ड छ टी टुरिज्मको निम्ति, Tea Tourism and Allied Business Policy 2025 को जुन चाहिँ अमेन्डमेन्टको अन्तर्गत 30% होइन 15% पहिला दिने, 15%मा यदि सम्पूर्ण क्राइटेरियाजहरू फुलफिल गर्छ तब चाहिँ उहाँहरूलाई फेरि अरू जमिन चाहिँ अलट गर्ने भन्ने कुरा उहाँले गर्नुहुँदै थियो। जति पनि उहाँले आफ्नो मुखारबिन्दुबाट भनेको कुराहरू यो जुन चाहिँ ग्याजेटेड नोटिफिकेसनको अमेन्डमेन्टमा छैन। उहाँले भन्नुभएको 15% पहिला दिन्छौँ र त्यसको बादमा यदि फुलफिल भएको क्राइटेरियाहरू भयो भने त्यसको बादमा 30% फेरि दिन्छौँ भन्ने कुरा जुन चाहिँ छ, 30%सम्म दिन्छौँ भन्ने कुरा छ, यहाँ लेखिएको छैन। यो अफिसियल ग्याजेटेड नोटिफिकेसनमा 15%लाई सब्सटिट्युट गरिएको छ 30%ले, यति मात्र छ। भनेको जुन चाहिँ पहिला चाहिँ Tea Tourism and Allied Business Policy 2019मा चाहिँ 15% दिइएको थियो जमिन टी टुरिज्मको निम्ति, त्यो जमिनलाई चाहिँ अब 15%बाट निकालेर चाहिँ 30%मा दिइन्छ भनेर मात्रै लेखिएको छ यहाँ। अरू त्यस्तो उहाँले बोल्नुभएको खालके कुराहरू लेखिएको छैन। र यो एउटा अफिसियल ग्याजेटेड नोटिफिकेसन भएको कारणले गर्दाखेरि यसमा नै फोकस गर्नु चाहिँ बेसी उचित हुन्छ, किनभने यो अमेन्डेड हो र अमेन्डमेन्ट यसमा आइसकेको छ र यो अमेन्डमेन्ट आएको खण्डमा 30% जमिन यसमा लेखिएको छ। आज ममता ब्यानर्जीको सत्ता रहला या नरहला भोलि, त्यसरी नै अनित थापाज्यूको पनि सत्ता रहला या नरहला भोलि, तर यो ग्याजेटेड नोटिफिकेसन भने यथावत त्यहाँको त्यहीँ रहन्छ। किन भन्दाखेरि यो चाहिँ एउटा लेजिस्लेटिभ एसेम्ब्लीको क्याबिनेटले पास गरेर गभर्नरले मोहर लगाएको कुरा हो। त्यसै कारण पहिला सुरु हामीलाई कन्फ्युजनबाट निक्लिनुपर्छ। उहाँले भनिएको कुराहरू जबसम्म कागजमा लिखित रूपमा आउँदैन तबसम्म यो कुरा एउटा उहाँले आफ्नो मुखारबिन्दुबाट भनेको कुरा बाहेक अरू केही पनि हुँदैन। एडमिनिस्ट्रेटिभ हिसाबले उहाँले जसलाई भने त्यो एडमिनिस्ट्रेटिभ हिसाबले भनेको हुनसक्छ, तर नोटिफिकेसनमा भएको कुरा र उहाँले बोलेको कुरा दुईटा अलग अलग कुरा र विषय भएर एउटा कन्फ्युजनको माहौल छ। यसलाई क्लियर गर्नुको निम्ति उहाँले यसमा संशोधन फेरि ल्याउने जरुरत छ। किन भन्दाखेरि अघि नै भनिहालेँ, अर्को आउने सरकारले यो सम्पूर्ण कुरा बुझ्दैन। यदि भोलिको दिनमा सत्ता परिवर्तनहरू भयो भने हामीले नै दुःख पाउँछौँ, किनभने यो अलरेडी 30% जमिन यो टी टुरिज्मको निम्ति दिइसकेको यहाँनिर अमेन्डमेन्टमा भएको छ। त्यसरी नै अर्को कुरा उहाँले भन्नुहुँदै थियो, यो 30% जमिन जुन चाहिँ छ यो फ्री होल्ड होइन लिज होल्ड गरिनेछ भनेर। त्यो त हामी पहिलाबाट नै एकदमै विश्वस्त थियौँ, यो जमिन फ्री होल्ड हुनु सक्दैन, यो लिज होल्ड जमिन नै हुनुपर्छ भन्ने पनि हामीले यसमा एडभोकेसी गरिरहेका थियौँ र आउने दिनमा यो फ्री होल्ड जमिन हुनै सक्दैन। तर उहाँले कसरी चाहिँ फेरि यो कुरा चाहिँ बिजनेस समिटमा त्यत्रो ठुलो ठुलो बिजनेसम्यानहरूलाई भन्नुभयो, त्यत्रो ठुलो ठुलो बिजनेस टाइकन्सहरूलाई यो कुरालाई राख्नुभयो कि हामी फ्री होल्ड गरेर दिन्छौँ, 30% चाहिए 30% ले जाऊ, फ्री होल्ड करके देंगे। कसरी भन्यो? You want to take 30%, you take it, कसरी भन्यो? त्यसै कारण हामीले यो कुराहरूलाई अलिकति बुझ्नु जरुरी हुन्छ। एडमिनिस्ट्रेटिभ र तपाईँको लेजिस्लेटिभ कुराहरू अलग अलग कुराहरू हो। दस्तावेजमा भएको कुराहरूले कहिले पनि झुट बोल्दैन, दस्तावेजले कहिले पनि झुट बोल्दैन। यो आज पनि यत्तिकै सत्य हो, भोलि पनि त्यत्तिकै सत्य हुन्छ, किनभने यो एउटा ग्याजेटेड नोटिफिकेसनमा निक्लिएको छ। त्यसै कारण हामी त्यो सम्पूर्ण कुरालाई फेरि पनि भन्दैछौँ, त्यो सम्पूर्ण कुरामा नगएर हामीले भनेको कुराहरू जहाँ चाहिँ जनता कन्फ्युज छ, 5% 5 डेसिमल जुन चाहिँ जमिन छ हौ त्यो जमिनको सर्वे जुन चाहिँ प्रकारले एज is where is बेसिसमा आयो, तर त्यसमा कुनै पनि प्रकारले कति जमिन पाउने भन्ने लेखिएको थिएन र हामीले त्यसमा विरोध गऱ्यौँ र भन्यौँ होइन, हामीलाई सर्वे मात्रै एज is where is बेसिसमा चाहिएको होइन, सम्पूर्ण स्वामित्वमा भएको जमिन चाहिँ चाहिएको हो हामीलाई भनेर हामीले भनेको थियौँ। र त्यस कुरालाई ढिलो होस् या छिटो होस् अनित थापाज्यूले बुझ्नुभयो र उहाँले स्टेको निम्ति अहिले यो जुन चाहिँ सर्वे छ नगरिदिनुहोस् भनेर भन्नुको लागि जाँदाखेरि पनि हामीले धन्यवाद पनि दिएकै हौँ उहाँलाई। तर फेरि आज उहाँले यो जुन चाहिँ प्रकारले सर्वेको जुन चाहिँ नोटिफिकेसन छ कति बेला आइपुग्छ भन्ने कुनै पनि अहिलेसम्म उहाँले एउटा हिन्ट पनि दिनुभएको छैन, होइन? तर त्यो विषय हुँदाहुँदै यता 30%को नोटिफिकेसन आएर पनि जमिनहरू अब धमाधम बाँड्ने प्रक्रिया हुन लागिसकेको छ। हाम्रो जमिन खै? पहाडवासी जो श्रमिकहरू हुनुहुन्छ उहाँहरूकोमा भएको स्वामित्वमा भएको 5% जमिन छ, त्यसको पहिला सुरु लेखाजोखा गर्नुपर्छ। जबसम्म 5 डेसिमल जमिनको एसओपी र स्किम खारेज भएर हाम्रो स्वामित्वमा भएको जमिनहरू हामीले पाउँदैन तबसम्म 15% 30% हामी केही पनि मान्दैनौँ।
र यसको विरोध हुन्छ र हुने नै छ। धेरै धेरै धन्यवाद। जय गोर्खा सम्पूर्णमा। आज माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको प्रेस रिलिज हेर्न पायौँ।